विषादी र रासायनिक मलको अत्याधिक प्रयोगले मानव स्वास्थ्यमा असर परिरहेको अवस्थामा आफ्ना शेयर सदस्यहरूलाई अर्गानिक खेतीको बारेमा ज्ञान दिई सुरक्षित उत्पादनलाई प्रवर्धन गर्ने उद्देश्यले सहकारीले पहिलो पटक यस्तो अभियान सुरु गरेको हो। सहकारीले दिएको अर्गानिक खेती सम्बन्धी तालिमपछि किसानहरू उत्साहित भएका छन्। किसान चुडामणि सापकोटा र विमला खड्का राणा।
हजुर, सिकिसकेपछि व्यवसाय तरिकाले गर्ने। पहिले पनि तरकारी खेती गरिराखिएको थियो, तर यो अर्गानिक गरिएको थिएन।
अर्गानिक भनेपछि धेरै कुराहरू सजिलो हुने रहेछ। सिकिसकेपछि अब व्यावसायिक तरिकाले गरौँला भन्ने आशा छ।
रामरी क्षेत्र तरकारी उत्पादनको हबका रूपमा परिचित भएकाले पहिलो चरणमा यहाँका 15 जना किसानलाई अर्गानिक खेती सम्बन्धी तालिम प्रदान गरिएको संस्थाका कृषि तथा मार्ट उपसमिति संयोजक जीवराज अधिकारी बताउनुहुन्छ।
हामीहरूले यहाँ अर्गानिक उत्पादन गर्न सक्यौँ भने भोलि बजार लिन सकिन्छ र उहाँहरूलाई हाम्रो शेयर सदस्यहरूलाई पनि फाइदा हुन्छ भनेर यसरी जोडेको। हामी यो पहिला नमुना हो, हामी यो गर्दैछौँ, कतिको उपलब्धि हुन्छ त्यो अनुसार शेयर सदस्यहरूलाई हामी अन्त पनि जोड्दै जान्छौँ।
संस्थाले आफ्ना सदस्यलाई सुरुवातमा सहकारी शिक्षा, वित्तीय साक्षरता र उद्यमशीलता सम्बन्धी ज्ञान प्रदान गर्दै उनीहरूले रोजेको पेसा तथा व्यवसायलाई उत्पादनसँग जोड्न सिपमूलक तालिम दिने गरेको संस्थाका अध्यक्ष सुग्रराज भण्डारी बताउनुहुन्छ। सहकारीको मुख्य उद्देश्य उत्पादन र बजारलाई जोड्ने रहेको भन्दै भविष्यमा सहकारी बजार सञ्चालनमा ल्याउने तयारी रहेको उहाँको भनाइ छ।
सबभन्दा पहिले हामी सहकारी शिक्षा दिन्छौँ, त्यसपछि वित्तीय साक्षरता दिन्छौँ, त्यसपछि उहाँहरूलाई उद्यमशीलता दिन्छौँ। उहाँहरूले गरिरहेको पेसा व्यवसायलाई अलिकति आधुनिक बनाउनको लागि त्यो पेसा व्यवसायसँग सम्बन्धित सिपमूलक तालिम दिन्छौँ। हाम्रो संस्थाले भविष्यमा सहकारी बजार स्थापना गर्ने भनेर हाम्रो सोच छ।
जिल्लालाई आगामी 10 वर्षभित्र अर्गानिक जिल्ला बनाउने लक्ष्य रहेको अवस्थामा सहकारीको यो अभियानले किसानलाई सुरक्षित र अर्गानिक खेतीतर्फ आकर्षित गर्दै त्यस अभियानलाई थप बल पुग्ने विश्वास गरिएको छ। विकास डाँगी, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, दाङ।